हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। म चाहिँ आज बिहान बिहानै उठेर यता खोला हेर्न आएको। खोलामा आज चाहिँ खासै बाढी आएको रहेनछ। अनि अब एकछिनबाट बुढो सुब्बा जानुपर्ने छ दर्शन गर्नलाई, त्यही भएर यता खोला हेर्नलाई आएको, कस्तो खोला देखेको छ भनेर। आज चाहिँ म बुढो सुब्बा जानुपर्ने छ। यहाँदेखि उता जानु सकिन्न हिँड्दै जाँदाखेरि। अब बुढो सुब्बा पनि आइपुग्न लाग्यो। अब कति छ, नजिकै छ। यो चाहिँ रहेको छ बुढो सुब्बाको गेट। 100 रुपियाँमा लगेको। ए यो भालेले गरौँ भयो भालै।
बोक्न अनि लौ।
यो ब्याग बोक्नु न त। आइस अठाउ त। भाले पूजा गर्नेको लाइन। आमामामा, आज त बसेको 2-3 घन्टा भइसक्यो। यो लाइन कहिले सकिन्छ होला भगवान्। यता म यहाँनिरको चाहिँ बुढो सुब्बाको भिड, मान्छेको भिड। आमामामामामामा, उहाँ गेटदेखिको उहाँ मन्दिरसम्म नै भिड छ। कहिले सकेला यस्तो मान्छेको भिड? ए भगवान्। यहाँ त मैले यो फर्स्ट टाइम हो देखेको चाहिँ, अहिलेसम्म कहिले यस्तो देखेको थिइनँ हौ। आमामामामामामामामा प्रभु, हे भगवान्, यस्तो पनि हुँदो रहेछ। सो गाइस, यहाँको भिड हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु भिड भाड यहाँ कम्ता धेरै छ। यता गर। ममा आज पूजा गर्ने लास्ट चोटिको शनिबार परेछ। अब साउन लाग्यो, साउनमा गर्नु हुँदैन, त्यही भएर पूजा गर्ने मान्छेहरू यो चाहिँ भाले पूजा गर्नेको लाइन रे। आमामामा, कहिले लाइन सकिन्छ नि भगवान्, हाम्रो उहाँ पर छ। ए यहाँको मन्दिर चाहिँ यस्तो रहेको छ। यता कुनै ठाउँ यहाँ भाले थाकिदिने, यहाँभित्र चाहिँ भाले छ अरे। आमामा हेर, भाले खट्याक खट्याक गर्दैछ ल। होइन, मरेको भाले पनि खट्याक खट्याक गर्छ त लौ। होइन।
आएकै छैन नि हाम्रो भाले त। दिने तिमी पनि।